Hello guys, namaste and annyeonghaseyo. I hope you guys are fine and I am also fine too. अनि welcome back to my new vlog. New vlog भनेको भिडियो पनि हप्तामा एकचोटि मैले भिडियो हाल्छु। Welcome back to my channel Send in Korea with my new hairstyle. अनि मेरो हेयरस्टाइल चाहिँ मैले हिजो कपाल काटेको थिएँ, यो कस्तो काटेको छ है, तपाईँले यसो कमेन्ट गरिदिनु होला। यो हेयरस्टाइलले मलाई सुहाएको छ कि सुहाएको छैन तल कमेन्ट गरिदिनु होला होइन। म एकदम हेन्सी त हेन्सी नै हो, मलाई थाहा छ, तर के गर्ने, मेरो क्यामेरा अलिकति क्यामेरा क्वालिटी अलिकति लो भयो। हुन त मेरो आइफोन 15 प्रो म्याक्स हो, तर त्यही पनि भनेर भन्न चाहिँ मिल्दैन है गाइज। सो एकचोटि तल कमेन्ट गरिदिनु होला, मेरो यो हेयरस्टाइल सुहाएको छ कि सुहाएको छैन। यसो मलाई यसो हेर्दाखेरि त सुहाएको जस्तो लाग्छ। भ्लग नहालेको त धेरै दिन भइसक्यो होइन, कति 5-6 दिन जति भइसक्यो है। हप्तामा एकचोटि भ्लग त हाल्नै पऱ्यो गाइज, तपाईँलाई केही न केही देखाउनै पऱ्यो। ट्राभल रिलेटेड होस् या केही इन्फर्मेसन होस् या कम्पनी रिलेटेड केही न केही त देखाउनु पऱ्यो है। त्यही भएर चाहिँ म आज भ्लग गराउन खोजिरहेको छु। सो आजको भिडियो कन्टेन्ट चाहिँ के को बारेमा छ भन्दाखेरि चाहिँ एज अ एपिएस वर्कको म्यानुफ्याक्चरमा हामीलाई कम्पनीमा चाहिँ साहुहरूले के के सुविधा दिएको छ भन्ने टपिकमा चाहिँ म आज भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है। म चाहिँ यो भन्न बिर्सिन्छु किनभने है भ्लग गराए गराए अनि लास्टमा भन्छु है मैले, तपाईँहरूले चाहिँ बिर्सिनु हुँदो रहेछ सब्सक्राइब गर्न। त्यही भएर चाहिँ सुरुमा सब्सक्राइब गरिदिइहाल्नु, 2 सेकेन्ड मात्र लाग्छ।
ओके।
भिडियो सुरु गर्नभन्दा अगाडि चाहिँ तल कमेन्टमा के के लेख्दै हुनुहुन्थ्यो, त्यो वेटको प्रब्लम छ भन्नुभएको थियो। वेटको प्रब्लम, अनि त्यो वेटको प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो वेट लो छ, हाई छ, यसले कतिको त्यो हुन्छ नि, कतिको डर पैदा गरिदिने क्या मनमा, कतिको होइन लिन्छ कि लिँदैन भने सिसिबिआई आउँछ कि आउँदैन के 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 भन्ने हो त्यस्तो तपाईँहरूले तल कमेन्टमा त्यस्तो लेख्नु भएको थियो होइन। वेटको प्रब्लम छ भन्ने यो के हो प्लिज रिप्लाई भन्नुभएको थियो। यो चाहिँ के हो भन्दाखेरि जहाँसम्म मलाई लाग्छ है, खासै त्यो वेटमा चाहिँ खासै त्यस्तो म्याटर चाहिँ गर्दैन जस्तो लाग्छ होइन। तर त्यही पनि तपाईँको यदि हाइट चाहिँ होइन रोनाल्डोको जस्तो 6.1 6.2 इन्च छ भने तपाईँको वेट चाहिँ एकदमै लो छ अनि जस्तो 45 47 त्यस्तो छ भने चाहिँ अलिकति प्रब्लम हुनसक्छ। अथवा तपाईँको वेट चाहिँ धेरै छ होइन, पुरा त्यो मार्क हेनरी फिक्स जस्तो वेट फिक्स गर्दा हाइट छ, त्यो मार्क हेनरी जस्तो वेट है, त्यत्रो भद्दा होइन, त्यो 60-70 किलो छ, तर तपाईँको हाइट चाहिँ कति, तपाईँको हाइट चाहिँ त्यस्तो खासै त्यो हाइट ठुलो छैन होइन, 4.5 इन्च जति छ भने चाहिँ त्यो अलिकति प्रब्लम हुनसक्छ। नत्र भए तपाईँहरू म जस्तै म कति छु, नेमार कति छ, मेसी नेमार 5.9 इन्च, म त्यस्तै छु कि 5.8 5.9 इन्च छु। अनि प्लस मेरो वेट चाहिँ 54 किलोग्राम हो। त्यस्तो खासै त्यस्तो फरक पर्दैन क्या। यो चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनीले यहाँ किन हेर्छ भन्दाखेरि चाहिँ, साहुले किन हेर्छ भन्दाखेरि चाहिँ यहाँ कम्पनीमा भोलि पर्सि लिएर आइसकेपछि कतिको काम गर्न सक्छ कि सक्दैन होइन, हाइट मात्र भएर मोटो मात्र भएर अलिकति काम गर्न सक्छ कि सक्दैन भनेर मात्र हो। नत्र त्यस्तो त खासै त्यस्तो केही त्यस्तो डराउनु पर्दैन। तपाईँको हाइट यदि म जस्तो छ र मेरो सेरफेरमा छ, वरिपरि छ भन्यो भने चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् ल, ढुक्क हुनु होला होइन, तपाईँहरू इक्जाम दिनु होला होइन, तपाईँहरू स्योर सिलेक्ट हुनुहुन्छ है guys. Back to the point. अनि यो कम्पनीको बारेमा है, कम्पनीले चाहिँ के के सुविधाहरू दिन्छ भन्नुभन्दा पनि अगाडि सुरुमा चाहिँ म तपाईँलाई छोटो मिठो मेरो कम्पनीको सिनेमेटिक भिडियो देखाउँछु है गाइस। ओके। ओके गाइस, तपाईँले सिनेमेटिक भिडियो पनि हेर्नुभयो होला है, हाम्रो कम्पनी कस्तो छ है, कतिको सफा कतिको फोहोर छ, तपाईँको नजरमा चाहिँ कतिको सफा र कतिको फोहोर छ हाम्रो कम्पनीमा बाहिरदेखि हेर्दाखेरि कस्तो देखिन्छ, यो चाहिँ तल कमेन्ट गरिदिनु होला, राम्रो छ कि नराम्रो छ भनेर एकचोटि तल कमेन्ट गरिदिनु होला। अनि कम्पनीले दिने सुविधाहरू चाहिँ के के हो भन्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई छोटो मिठो एउटा कुरा भन्न चाहन्छु। त्यो सबै कम्पनीले चाहिँ सेम प्रकारको सुविधाहरू दिन्छ भन्ने कुरा चाहिँ हुँदैन है। कम्पनी अनुसार फरक फरक कम्पनी अनुसार अथवा साहु अनुसार चाहिँ सुविधाहरू चाहिँ फरक फरकहरू हुन्छ है। अहिले चाहिँ म के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ मलाई चाहिँ होइन साहुले चाहिँ अथवा मेरो कम्पनीले चाहिँ मलाई के के सुविधा दिन गइरहेको छ भन्ने खालको विषयमा मात्र म भन्न गइरहेको छु। ताकि यो होइन कि इपिएस त्यो इपिएस मार्फतदेखि त्यो म्यानुफ्याक्चरमा चाहिँ साहुहरूले अथवा कम्पनीहरूले चाहिँ सेम सुविधाहरू यस्तो दिन्छ भन्ने खालको मैले टपिक चाहिँ मैले भन्न खोजेको होइन। जस म इपिएस पास गरेर म्यानुफ्याक्चरमा आइसकेपछि चाहिँ मलाई चाहिँ यो कम्पनीले चाहिँ होइन मेरो साहुले चाहिँ के के सुविधाहरू दिएको छ भन्ने टपिकमा चाहिँ म भिडियो गराउन गइरहेको छु। किन भन्दाखेरि चाहिँ कम्पनी अनुसार पनि त फरक फरक हुन्छ नि त। जस्तै कम्पनी ठुलो छ कि सानो छ, ठुलो छ भने त अलिक अर्कै खालको सुविधा पनि हुनसक्छ, अथवा योभन्दा सानो छ, मेरो कम्पनीभन्दा सानो छ भने अलिक अलि फाल्टै सुविधाहरू पनि हुनसक्छ, अथवा साहु राम्रै छ होइन, साहु एकदमै राम्रो छ अथवा साहु नराम्रो छ भयो भने त त्यसको फाल्टै सुविधाहरू पनि हुनसक्छ। जस अहिले चाहिँ मैले भन्न खोजेको यो हो कि मेरो कम्पनीले चाहिँ अथवा मेरो साहुले चाहिँ मलाई के के सुविधाहरू दिएको छ भन्ने टपिकमा चाहिँ म भिडियो बनाउन गइरहेको छु। एकदमै हावा आएको छ कि यो कस्तो आजै हावा आउनुपर्ने है। कहिलेकाहीँ छुट्टी भएको बेलामा चाहिँ त्यही दिन पानी परिदिन्छ होइन, बाहिर टक्क घुम्न गएको रेडी भएको हुन्छ अनि त्यही दिन पानी परिदिन्छ, कहिले भने हावा चलिदिन्छ सरर है। हिजो रातभरि हावा चलेर दिमाग खराब गरिसकेछ, फेरि आज के खान चलेको होला हावा। अनि त्यही नै अनि हामीलाई भनिसकेँ है। अब त्यही हो हाम्रो साहु चाहिँ, हाम्रो साहु चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो साहु चाहिँ एकदमै लोभी। किन लोभी भन्दाखेरि चाहिँ होइन, यहाँ म कोरिया टेकैबाट अहिलेसम्म एकचोटि होइसिक भन्ने कम्पनीको पार्टी हो त्यस्तो चाहिँ अहिलेसम्म एकचोटि पनि दिएको रेकर्ड छैन कि। मेरो साथीहरूलाई चाहिँ यहाँ आइसकेपछि तिनीहरूले चाहिँ महिनै पछि एकचोटि अथवा महिनै पछि दुईचोटिसम्म होइसिक पार्टी खान्छ भन्ने गफसफ हान्थ्यो। हुन पनि सक्छ, किनभने हाम्रो यही छिमेकी दाईहरूको होइन यहाँ दिन्छ, साहुहरूले होइसिक दिन्छ है। सो त्यस्तै त्यस्तै हुन्छ कि साहुहरू राम्रो छ भने खुसीले दिन पनि सक्छ, अनि अथवा साहु नराम्रो छ भने हाम्रो जस्तै आएपछि एकचोटि पनि दिँदैन। तर हाम्रो कम्पनी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सानो छोटो मिठो चिटिक्क, अनि मान्छे पनि धेरै नभएको। अब मान्छे कतिजना छ भन्दाखेरि चाहिँ मान्छे त्यस्तै 9 10जना, 9जना जति होला, नेपाली 3जना छ। अनि इन्डोनेसिया चाहिँ कति 5जना छ, 5 3 8, 8 5 6 7 8, 8जना मेम्बरहरू छ। हामी चाहिँ बाहिर नेपाली र इन्डोनेसिया बाहेक अरू कोरियनहरू, कोरियन चाहिँ छैन, यति मात्र छ हाम्रो कामदार चाहिँ। अनि 2जना साहु हुनुहुन्छ, कहिलेकाहीँ काम गर्नुहुन्छ साहुले पनि है। कस्तो अचम्म होइन, नेपालमा त काम गर्दैन साहुले, खालि बस्छ आउँछ होइन, गाली गर्छ। तर यहाँ चाहिँ काम पनि गर्छ आफूले, अनि गाली पनि मिठो गाली गर्छ। अब त्यसको बारेमा चाहिँ म अलिकति अर्कै भिडियो बनाउँछु है, त्यसको बारेमा, गालीको बारेमा। सो यो एकदमै धेरै लामो हुन्छ यो भिडियोमा जोइन गऱ्यो भने। त्यही। अनि हाम्रो कम्पनी चाहिँ यस्तो छ, जे होस् चल्छ होइन, एकदमै मजाले चल्छ हाम्रो कम्पनीमा होइन। दिनमा 1-2 घन्टा त भएकै हुन्छ है, जस्तो सुकै काम नभए पनि होइन, दिनमा 1-2 घन्टा ओभर टाइम चाहिँ भएकै हुन्छ है। किनभने मान्छे थोरै छ नि त, मान्छे थोरै छ, अनि काम पनि फ्याट्टफुट्ट आइसक्छ। हाम्रो कम्पनीको चाहिँ के हो भन्दाखेरि चाहिँ डिल उस कन्ट्र्याक्ट उस टेन्डर लिँदो रहेछ कि, अनि आएपछि चाहिँ एकैचोटि वार्तै आउँदो रहेछ होइन, आएन भने चाहिँ पुरा थप्प रहेछ कि। त्यस म्यानुफ्याक्चरको हो नि त यो, म्यानुफ्याक्चरै फर्निचरको हो नि त यो कम्पनी। सो अब यही थियो हाम्रो त्यो कम्पनीको। अब यही हो कम्पनी, दुईवटा छ कम्पनी, एउटा यो अर्को त्यो। यो कम्पनीको मैले भिडियो हालिसकेँ, अरू कम्पनीको चाहिँ मैले भिडियो हाल्न बाँकी छ, अझै पनि बाँकी छ। अनि यो हाम्रो कम्पनीको सुविधाहरू चाहिँ के के छ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हाम्रो रुम कस्तो छ भन्दाखेरि चाहिँ म तपाईँलाई रुम देखाउन गइरहेको छु है। हाम्रो रुम चाहिँ कस्तो छ, मैले अघि नै भनेँ नि त, हाम्रो साहु होइन, साहु एकदमै लास्टै होइन लोभी। यस्तो कन्टेनरमा राखेको छ हामीलाई, आम्मा यस्तो कन्टेनरमा। हुन त त्यो सबैजना हुन त कन्टेनरमा राख्छ होइन, राख्छ, राख्न त कन्टेनरमा अरूहरूलाई पनि राख्छ, तर यो इलिगल हो कि इलिगल हो, साथीहरूले भन्छ इलिगल हो होइन, कम्पनीमा राख्न पाइन्न, कम्पनीले कन्टेनरमा राख्न पाइन्न भन्थ्यो। यो चाहिँ के हो? अनि यो हामीलाई चाहिँ यस्तो रुममा दिएको छ है। धेरैजना मान्छेहरूले चाहिँ के अरे कम्पनीको रुम पनि होइन, कम्पनी तिमीहरू सुत्ने रुम पनि देखाऊ भनेको थियो होइन। सो यही हाम्रो रुम, हामीलाई चाहिँ सुविधा के के दिएको छ भन्दाखेरि चाहिँ यहाँ टक्क लाएर एउटा दुईवटा तिनवटा, तिनजना मान्छेले, तिनजना मान्छे यही एउटै रुममा सुत्ने होइन, कस्तो अचम्म होइन। यही हो। अनि यो दराज चाहिँ तिनवटा छ दराज, यो चाहिँ मेरो, अनि यो चाहिँ धर्मेश, अनि यो चाहिँ निकेशको। निकेशले चाहिँ त्यहाँ पुरा पढिरह। ओके, यो चाहिँ हाम्रो रुम भयो। कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला। रुम एउटा रुममा तिनजना मस्त लाग्यो सुत्ने होइन।
तिनजना अलिकति गाह्रै हुन्छ। तिनजना कसरी गाह्रो हुन्छ भन्दाखेरि चाहिँ अब तिनजनाको फाल्टो फाल्टो सोच विचार हुन्छ। कसैलाई गिटार बजाउन मन लागेको हुन्छ, कसैलाई घरमा बोल्न मन लागेको हुन्छ है, कसैलाई मस्त निन्द्रासँग सुत्न मन लागेको हुन्छ है। त्यही भएर डिस्टर्ब हुन्छ होइन। मस्त निन्द्रा लागेको सुत्ने मान्छेले त होइन, अरूले गिटार बजाउँदाखेरि त डिस्टर्ब हुन्छ होइन, अरूले ठुलो स्वरले फोनमा कुरा गर्दाखेरि डिस्टर्ब हुन्छ। त्यही भएर हामीलाई चाहिँ लास्टै अलिकति कहिलेकाहीँ डिस्टर्ब हुन्छ, तर हामी कुरा सुरा मिलाउँछौँ अनि यताउता नियम बनाएको पनि छ हामीले होइन, यो यो गर्न पाइन्छ, यो गर्न पाइन्न भन्ने नियम पनि गराएको छौँ हामीले चाहिँ। सो हामी जसो तसो भए पनि हामीले म्यानेज गरेको छौँ तिनजनाले रुमलाई है। यही हो हाम्रो रुमको यस्तै छ। हामीलाई कम्पनीले दिएको रुम यस्तै हो सुविधा। अरूको चाहिँ कस्तो छ, अरूको चाहिँ के हो भन्दाखेरि चाहिँ अरूको चाहिँ हाम्रो केटाहरूलाई चाहिँ एक एकवटा रुम दिएछ अरे कि, एक एकवटा होइन, एक एकवटा रुम दिने। तर हाम्रो रुमलाई चाहिँ एउटा रुममा तिनजना अरे नेपालीलाई। के हो यो त अति अत्याचार भएन र हामीलाई। अनि हामीलाई हेपियो कि हामीलाई गाइस हेपियो, हामी भर्खरको भर्खरको उमेरको भएर, सानो सानो उमेरको भएर हामीलाई हेपेको होला साहुले होइन, कि त साहु एकदमै लोभी भएर हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई यो होइन किचन चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ किचन चाहिँ पुरा टक्क लाएर एकदमै सरसफाइ छ। किन भन्दाखेरि टक्क त्यही त हो, तपाईँले बुझ्नुहुन्छ, एकदमै राम्रो छ किचन चाहिँ होइन। यो चाहिँ हिजो अस्ति चाहिँ एकदमै कक्रोच सक्रोच आएको थियो, अनि टक्क यहाँ सफा छ आज चाहिँ पुरा टक्क लगाएर सफा छ। अनि यहाँ चाहिँ तिनवटा फ्रिज छ होइन, तिनवटा फ्रिज, यो तिनवटा फ्रिज छ नि, तिनवटा फ्रिज। यो तिनवटा फ्रिज चाहिँ के हो भन्दाखेरि चाहिँ के हो, गनाएको हो कि क्या हो? यो तिनवटा फ्रिज छ होइन, तिनवटा फ्रिज चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा त्यो कुनाको चाहिँ इन्डोनेसियाको होइन, बिचको इन्डोनेसियाको। अन्त यो फ्रिज भनेको चाहिँ हाम्रो, यो फ्रिज भनेको हाम्रो फ्रिजमा चाहिँ त्यस्तो के छ र, केही छैन है, त्यो मासु सासु छ होइन। अब यतापट्टिको फ्रिजमा त भइहाल्यो, अन्डा सन्डा दिएको छ होइन। यहाँ मसला मिट मसलाहरू छ, खासै त्यस्तो धेरै छैन फ्रिज। अनि हामीलाई चाहिँ यो कम्पनीले चाहिँ यो सुविधा दिएको छ यो किचन। अनि यो किचनमा चाहिँ के हो भन्दाखेरि चाहिँ सबैजना मान्छेले होइन, सबैजना मान्छे हाम्रो 8जना मेम्बर छ नि त हाम्रो कम्पनीमा काम गर्ने मेम्बरहरू, र नेपाली 3जना र इन्डोनेसिया चाहिँ 5जना छ नि त। त्यो सबैजना मान्छेले चाहिँ यही एउटा किचनमा आएर काम गर्ने, के अरे काम गर्ने र खाना बनाउने, यही 8जना मान्छेले एउटै किचनमा आएर खाना बनाउने। त्यो पनि किचन कतिवटा छ, किचनको ओभन चाहिँ तिनवटा छ होइन, तिनवटा चाहिँ एउटा काम गर्दैन, दुईवटा मात्रै छ ओभन। त्यो इलेक्ट्रिकको छ यहाँ, दुईवटा मात्र काम गर्छ, यो चाहिँ काम गर्दैन होइन। यहीँ अब 8जनाले यही बनाउने हो। हामीलाई कम्पनीले यही दिएको छ सुविधा होइन। हाम्रो साहु एकदमै लोभी, मैले भने नि एकदमै लोभी हो। काम भने बबाल चल्छ काम, आम्मामा काम चलेर त म काम गर्दाखेरि त होइन मलाई आजभोलि के लाग्छ भन्दाखेरि बरु आइतबार छुट्टी भइदिने हुन्थ्यो नि, बरु म पैसा लिँदैन भन्ने हुन्छ होइन। त्यस्तो काम चलेको चलेछ क्या, तर साहुले खै हामीलाई केही गर्न सकेको छैन। अनि अस्तिदेखि यहाँ बिग्रेको बिग्रेछ यो लाइट होइन, साहुले अहिलेसम्म जोडेकै छैन। अब के भन्ने यहाँ साहुलाई अब है, यस्तै छ होइन। हामीलाई साहुले यही दिएको छ। अनि टक्क लगाएर अनि टोइलेट सुविधा, टोइलेट त छैन सुविधा, अनि टोइलेट नभए पनि वासिङ मेसिन त छ नि सुविधा। वासिङ मेसिन दिएको छ एउटा वासिङ मेसिन। यही हो, यहाँ चाहिँ लेडिजको छ, त्यहाँ चाहिँ जेन्ट्सको छ, जेन्ट्सको छ होइन। एउटा चाहिँ यहाँ वासिङ मेसिन दिएको छ। वासिङ मेसिन हामीलाई चाहिँ यहीँ हो नुहाउने, कतिको फोहोर कतिको सफा छ यहीँ हो नुहाउने है। टोइलेट चाहिँ दुइटा छ। सुरु सुरुमा आउँदाखेरि चाहिँ एकदमै फोहोर लाग्थ्यो, पछि पछि हामीले सफा गरेको। यो टोइलेट पनि सफा हामीले नै हो गर्ने, हामीले नै त्यो टोइलेट सोइलेट सफा गर्ने, यही हो। अब हामीलाई सुविधा दिएको चाहिँ यही हो, रुम भइहाल्यो, किचन भइहाल्यो। अनि खानेकुराहरूको सुविधा चाहिँ के हो भन्दाखेरि चाहिँ खानेकुरा चाहिँ हामीलाई त्यो खानेकुरा छ नि, त्यो खानेकुरा चाहिँ दिनमा एक टाइम मात्र कम्पनीले दिन्छ, त्यो दिउँसोको टाइम। अनि बाँकीको ओभर टाइम भए पनि हाम्रै खाजा हाम्रै पैसाले हो। अनि अथवा त्यो के अरे रातिको भए पनि रातिमा पनि हाम्रै पैसाले हो क्या त्यो खाने। साहुले दिने भनेको सिर्फ दिउँसोको मात्र दिने हो हाम्रो कम्पनीमा चाहिँ। अर्को कम्पनीमा चाहिँ मेरो एउटा साथीको कम्पनीमा चाहिँ राति पनि साहुले बिहान पनि साहुले दिन्थ्यो, दिन्छ भनेको जस्तो कुरा गर्थ्यो साहुले, ए साहुले त्यो साथीले। तर हाम्रो कम्पनीमा चाहिँ साहुले दिनमा एक टाइम मात्र खाना दिन्छ गाइस, राति चाहिँ आफै बनाउनु पर्छ है। एक दिन म तपाईँलाई त्यो खाना बनाएको भिडियो पनि देखाउँछु है गाइस।
सो यति नै थियो अब हामीलाई दिएको सुविधाहरू है। भिडियोलाई कस्तो भिडियो मन परेको मन परेन तल कमेन्ट गरिदिनु होला होइन। यदि मन परेन भने डिसलाइक हान्न सक्नुहुन्छ, डिसलाइक भने। यदि मन पऱ्यो भने चाहिँ प्लिज अवश्य लाइक गरिदिनु होला, तल कमेन्ट गरिदिनु होला। लाइक एन्ड कमेन्ट गरेपछि मलाई एकदमै झन् मोटिभेट हुन्छ, अझ यस्तै यस्तै भिडियोहरू गराउन मन लाग्छ कि होइन। सो लाइक कमेन्ट गरिदिनु होला होइन। कमेन्टमा जे लेखे नि लेख्नु होला होइन, राम्रो छ कि राम्रो छैन जे लेखे नि लेखिदिनु होला, तर कमेन्ट चाहिँ गरिदिनु होला, एकदमै माया गरिदिनु होला। धेरैजना मान्छेहरू चाहिँ कमेन्ट गरिदिनुहुन्छ, मलाई एकदमै खुसी लाग्छ है। So thank you so much comment गरिदिनु भएकोमा, अनि लाइक गरिदिनु भएकोमा त झन् धेरै धेरै thank you. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेपछि चाहिँ बेल आइकन अन गरिदिनु होला। सो यति भन्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु and thank you so much for watching है। Love you all guys है। Thank you for your support. Okay, bye and see you in next vlog है गाइस। Thank you. एकछिन गाइस, मैले एउटा कुरा भनै बिर्सेँ है। तपाईँहरूले चाहिँ मलाई पर्सनली मेसेज गरेर सोध्न सक्नुहुन्छ इपिएस रिलेटेड केही क्वेसनहरू है गाइस। सो इन्स्टाग्राममा सोध्न सक्नुहुन्छ, इन्स्टाग्रामको लिङ्क चाहिँ म तल दिएको छु। मिस्टर शान्ति मगर भनेर सर्च हान्यो भने आउँछ मेरो इन्स्टाग्राम आइडी। सो त्यहाँ चाहिँ तपाईँले पर्सनली मेसेज गरेर सोध्न सक्नुहुन्छ है। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो फेक आइडीबाट चाहिँ मलाई त्यो मेसेज नगर्नु होला। फेक आइडीबाट मलाई एकदमै रिस उठ्छ त्यो फेक आइडीबाट मेसेज गर्नुभयो भने। किन भन्दाखेरि मेरो त्यस्तो अस्ति चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यस्तै फेक आइडीबाट क्वेसन गरेको थियो। अनि मैले पुरा रिप्लाई दिँदा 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 एउटा लिङ्क पठाएँ, त्यो लिङ्क क्लिक गरेको त मेरो आइडी ह्याक भयो त्यो फेक आइडीबाट के। अनि त्यहाँदेखि चाहिँ मलाई फेक आइडीबाट मेसेज गर्ने बित्तिकै किन किन झनक झनक रिस उठ्छ होइन गाइज। सो त्यस्तो नगरिदिनु होला, फेक आइडीबाट चाहिँ मेसेज नगर्नु होला, रियल आइडीबाट मेसेज गर्नु होला। म सजिलोसँग रिप्लाई दिन्छु होइन। ढिलो चाँडै रिप्लाई भयो भने चाहिँ म कम्पनीमा काम गर्दैछु भनेर बुझ्नु होला है गाइस। सो धेरैजना मान्छेहरूले चाहिँ इन्स्टाग्राममा सोध्नुहुन्छ उहाँहरू, अनि र मैले पनि एन्सर दिन्छु है गाइस, दिन्छु नि, दिन्छु होइन। सो इन्स्टाग्राममा केही नजानेको कुराहरू छ भने चाहिँ केही सोध्न सक्नुहुन्छ, जहाँसम्म जति आउँछ, जति मलाई आउँछ म त्यति एन्सर दिनेवाला छु। So thank you so much guys, इन्स्टाग्राममा फलो गरिदिनु होला है गाइस। ओके, हेलो गाइस, नमस्ते and annyeonghaseyo and I love you. बिर्सेँ यार।